Good evening dear students. आज म फाइनल एकाउन्टको एउटा मोडल सेटको सोलुसन लिएर आएको छु। नेपाली मिडियम्सका विद्यार्थीहरूलाई पढाउने क्रममा धेरैजनाले कमेन्ट गर्नुभएको छ, सर इङ्ग्लिस मिडियममा निमा सेट 1 र 2 कम्तीमा गरिदिनुहोस्। मसँग बुक छैन, मसँग रिडमोरको छ र अस्मिता पब्लिकेसनको छ। अनि म तपाईँलाई भनेको थियो फोटो तानेर पठाइदिनुहोस्, तपाईँले फोटो पठाउनु भएन, त्यही भएर ढिलो भयो। अनि म स्टेसनरीमा गएर निमा सेटको खिचेर मोबाइलबाट अनि अहिले बल्ल यो क्वेसन सारेर बनाउन गइरहेको छु। आजको भिडियोले तपाईँलाई मद्दत गर्यो भने तपाईँलाई कुनै पनि सेट फाइनल एकाउन्टको या कुनै पनि च्याप्टरको तपाईँ सोलुसन हेर्न चाहनुहुन्छ भने कृपया त्यो फोटो तानेर मलाई पठाउनुहोला। मेरो वाट्सएप नम्बर 9809291515 यतिमा तपाईँ पठाउन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर हो। यसले गर्दाखेरि के हुन्छ भने अब मार्केटमा त थरी थरीका पब्लिकेसन्सहरू छ, अब सबै बुक त मसँग हुँदैन, त्यही भएर तपाईँले क्वेसन पठाइदिनु भयो भने त्यो क्वेसनलाई मैले यहाँ कपी गरेर त्यसको सोलुसन गरिदिन्छु। ल है, सुरु गरौँ है। अब क्वेसन यहाँ के छ, from the following trial balance of PK Trading prepare profit loss account and balance sheet as on Ashar 31 2079। यो पीके कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, तपाईँले प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउनु छ। त्यति डिटेल्समा आज जान्न, मैले जस्ट सोलुसन गर्छु। डिटेल्सको लागि पहिलाका भिडियोजहरू हेर्नुहोला, त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु है। अब यहाँनिर के छ, क्यास ब्यालेन्स छ 20,000, सन्ड्री डेप्टर 20,000, फर्निचर 1 लाख, ल्यान्ड 2,50,000, प्रिन्टिङ एन्ड स्टेसनरी 4,000 छ, प्रिपेड इन्सुरेन्स 42,000 छ, सेलरी 28,000 छ, गुडविल 10,000 छ, ब्याङ्क ब्यालेन्स 10,000 छ, ड्रोइङ 4,000 छ, रेन्ट पेड 10,000 छ। उता तपाईँको ग्रोस प्रफिट सिडी 96,000 छ, bills payable 20,000, profit on sale of old furniture 12,000, capital 3,70,000 छ। तल एडिसनल इन्फर्मेसनमा दिएको छ। एडिसनल इन्फर्मेसनमा के छ, prepaid salary 4,000, outstanding rent 2,000, prepaid insurance expired 2,000, appreciation on land 10%, goodwill written off 8,000। मैले क्वेसन अलि सरस्वती पढिदिएँ, तपाईँको निमाको सेट होला भने त्यसलाई हेर्नु होला है। यस क्वेसनमा तपाईँलाई ट्रेडिङ एकाउन्ट बनाउन भनेको छैन, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन भनेको छ। जाँचमा तपाईँले यस्तो फर्मेट रेडी पारेर राख्नु होला, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको दुईटाको फर्मेट बनाउनु होला है। यो फर्मेट पहिला बनाइसकेपछि के हुन्छ भने तपाईँले पुट गर्न सजिलो हुन्छ, कुन पोइन्ट्स कहाँ जान्छ सजिलो हुन्छ। जसरी कि तपाईँलाई थाहा छ डेबिट साइडमा एक्सपेन्डिचर हुन्छ र एसेट्स हुन्छ। एक्सपेन्डिचर तपाईँको यहाँनिर जान्छ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा, एसेट्स चाहिँ तपाईँको ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा यता के हुन्छ, क्यापिटल लायबिलिटी, यता हुन्छ एसेट्स, यता हुन्छ अमाउन्ट। ठिक छ। एसेट्स जति ब्यालेन्स सिटमा आउँछ त्यो तपाईँलाई थाहा छ, र एक्सपेन्डिचर जति प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। यदि ट्रेडिङ एकाउन्ट बनाउनु छ भने ट्रेडिङको डेबिट साइडमा जान्छ। यतातिर तपाईँको के के हुन्छ, यतातिर तपाईँको इन्कम हुन्छ प्लस क्यापिटल हुन्छ प्लस लायबिलिटी हुन्छ। इन्कम तपाईँको प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ, थाहा छ तपाईँलाई, अलिकति सरस्वती व्याख्या मात्र गरिदिएको। क्यापिटल लायबिलिटी तपाईँको ब्यालेन्स सिटमा जान्छ। क्लियर हुनुभयो? अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यो एडिसनल इन्फर्मेसनको कुराहरूलाई तपाईँलाई थाहा छ नि दुई ठाउँमा एन्ट्री हुन्छ, किनभने यसको एन्ट्रिजहरू भएको हुँदैन, लेजर म्याचको जर्नल बनेको हुँदैन, जसले गर्दाखेरि यो छुटिराखेको हुन्छ। र यी छुटिराखेको कुराहरूलाई हामीले एडजस्ट गर्दाखेरि तपाईँको खर्च साइडमा पनि जान्छ, यता सम्पत्तिमा पनि असर पार्छ, उता आम्दानीमा पनि असर पार्छ, यता लाइबिलिटिजमा पनि असर पार्छ, अर्थात् प्रफिट लस एकाउन्टमा पनि असर पार्छ र ब्यालेन्स सिटमा पनि असर पार्छ, दुई ठाउँमा असर पार्छ। तपाईँलाई थाहा छ ट्रायल ब्यालेन्सको पोइन्ट्सहरू कुनै एक ठाउँमा जान्छ, ब्यालेन्स एडजस्टमेन्टका पोइन्ट्सहरू दुई ठाउँमा जान्छ। क्लियर हुनुभयो? ल, अब तपाईँले क्वेसन जाँचमा आइसकेपछि तपाईँले के गर्नु पर्यो त, एउटा चिनो लगाउनु पर्यो। के को लागि कि एडजस्टमेन्ट कुन पोइन्टसँग रिलेटेड छ, किनभने तपाईँले बनाउने क्रममा यो एडजस्टमेन्टका कुराहरूलाई एड लेस गर्नुपर्ने हुन्छ। छुटिराखेको छ भने जोड्नुपर्छ, बढी तिरिदिएछ भने घटाउनुपर्छ। यसले गर्दाखेरि के भने तपाईँले स्टार लगाइदिनु पर्यो। जस्तै यहाँ सेलरीको प्रिपेड सेलरी दिएछ, अनि यहाँ सेलरी कहाँ छ, यहाँ छ, त्यहाँ एउटा स्टार लगाउनु होला। किन स्टार लगाउनु होला भने कि जब यो सेलरीको पालो आउँछ त्यहाँ तपाईँले जोड घटाउ गर्नुपर्ने हुन्छ, एडिसन सब्सट्रेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै आउटस्ट्यान्डिङ रेन्ट, रेन्ट कहाँनिर छ, रेन्ट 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 यहाँनिर छ, त्यहाँ पनि स्टार लगाइदिनु पर्यो, स्टार। ठिक छ। त्यस्तै तपाईँको प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड कहाँ छ? यहाँनिर छ, यहाँ पनि स्टार मैले लगाइदिएँ। यो स्टार किन लगाएको एकछिनमा तपाईँलाई फाइदा भइहाल्छ है। त्यसै तपाईँको appreciation on land, land कहाँ छ? यहाँनिर छ, यहाँ पनि स्टार लगाइदिएँ मैले। ओके, ठिक छ। त्यस्तै तपाईँको गुडविल रिटर्न अफ, गुडविल कहाँ छ? गुडविल यहाँ छ, यहाँ पनि स्टार लगाइदिएँ। यो स्टार किन लगाएको हो एकछिनमा तपाईँलाई थाहा भइहाल्छ है, किनभने यिनीहरूलाई एडलेस गर्नुपर्ने हुन्छ। ल, अब एक एक पोइन्ट गरी हामी राख्दै जान्छौँ है। क्यास ब्यालेन्स कहाँ जान्छ? क्यास ब्यालेन्स एसेट्समा जान्छ, त्यसैले एसेट्समा लेख्ने। यहाँ क्यास ब्यालेन्स कति छ? क्यास ब्यालेन्स 20,000, राइट। अब यो जुन जसको एन्ट्री भइहाल्छ त्यसमा एउटा चिनो लगाइदिने, तपाईँलाई जुनसुकै चिनो मनपर्छ यसरी चिनो लगाइदिने। त्यसपछि सन्ड्री डेप्टर पनि एसेट्समा जान्छ, त्यहाँ लेख्ने सन्ड्री डेप्टर्स कति छ? 20,000, यहाँ पनि मैले लेखेँ 20,000। त्यसपछि फर्निचरमा, फर्निचर कहाँ जान्छ? यो पनि एसेट्समा जान्छ, सिम्पल, यो एसेट्समा यहाँ लेख्ने। सरस्वती लेख्ने। ल्यान्ड पनि कहाँ जान्छ? एसेट्समा, तर यहाँ स्टार लागेको छ, यिनीहरूमा स्टार लागेको थिएन, यसको मतलब यसको कनेक्सन एडजस्टमेन्टसँग छ। यसको लागि के गर्नु पर्यो त? अब ल्यान्डमा विचार गर्नु पर्यो। ल्यान्ड भनेको जग्गा हो, 2,50,000 को जग्गा हो, अनि त्यो जग्गामा मूल्य वृद्धि भएको छ, यहाँनिर मूल्य वृद्धि भएको छ। अनि मैले एडजस्टमेन्टमा पढाएको छु भिडियोजमा, इङ्ग्लिस मिडियमको विद्यार्थीले त पढाएकै छु, 11 क्लासमा पनि बताएको छु कि डेप्रिसिएसन घटाउने, एप्रिसिएसन जोड्ने, किनभने एप्रिसिएसनले मूल्य वृद्धि गर्छ। अनि जब एप्रिसिएसन आउँछ त्यसको एन्ट्री दुई ठाउँमा जान्छ। एक त त्यसले सम्पत्तिलाई बढाइदिन्छ, किनभने 2,50,000 को सम्पत्ति छ, 10% मूल्य वृद्धि भयो त त्यसलाई अब त्यसको सम्पत्तिको मूल्य बढ्ने भयो, अनि सम्पत्तिको मूल्य बढ्ने भयो भने त्यो कम्पनीको लागि के भयो? फाइदा भयो। एकातिर त्यो नाफा नोक्सानको क्रेडिटमा जान्छ, अर्कोतिर ल्यान्डमा जोड्नुपर्छ, डेप्रिसिएसन घटाउने, एप्रिसिएसन जोड्ने, अनि ल्यान्डको कति छ त? 2,50,000, ल्यान्ड छ 2,50,000, त्यहाँ लेख्नु होला 2,50,000। अनि यसमा एड के गरिदिने? एप्रिसिएसन एड गरिदिने। कति पर्सेन्ट त? 10%। त 2,50,000 को 10% कति हुन्छ? 25,000 हुन्छ, भन्दाखेरि 2,75,000। ठिक छ, एक ठाउँमा एन्ट्री भयो, एक ठाउँमा एन्ट्री भयो, दुई ठाउँमा एन्ट्री पर्ने, अहिले एक ठाउँमा एन्ट्री भएको छ। ठिक छ। त्यसपछि के छ? Printing and stationery. Printing and stationery कहाँ जाने आइटम हो? प्रोफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो। प्रोफिट एन्ड लस एकाउन्टमा जाँदाखेरि सबभन्दा पहिला तपाईँ के लेख्नु होला? ग्रोस प्रोफिट र ग्रोस लस, त्यो एउटा पहिला लेखिहाल्नु होला। यहाँ छ ग्रोस प्रोफिट। ग्रोस प्रोफिट जहिले पनि इन्कम साइडमा आउँछ, त यहाँ आउँछ बाई ग्रोस प्रोफिट बिडी, यो पहिला लेखिदिनु होला। कति छ? 96,000। यति पहिलादेखिको इन्कम हो। यो इन्कम कहाँबाट आएको छ? यो इन्कम तपाईँको ट्रेडिङ एकाउन्टबाट आएको छ। ट्रेडिङ एकाउन्ट तपाईँले बनाउनु छैन, त्यसैले त्यसको रिजल्ट यहाँ दिएको हुन्छ। यदि ट्रेडिङ एकाउन्ट बनाउनु छैन भने नाफा नोक्सान खाता मात्र बनाउनु छ, अर्थात् प्रोफिट एन्ड लस एकाउन्ट मात्र बनाउनु छ भने त्यो ग्रोस प्रोफिट दिएको छ भने यता लेख्ने, ग्रोस लस दिएको छ भने यता लेख्ने। ओके, अब यहाँसम्म पुगेको थियो, यो पनि इन्ट्री भयो। प्रिन्टिङ एन्ड स्टेसनरी खर्च हो, त यहाँ लेख्नु पर्यो to printing and stationery, star लागेको छैन, सरस्वती सारिदिने 4,000। त्यसपछि प्रिपेड इन्सुरेन्स, ध्यान दिनु होला, इन्सुरेन्स मात्र छ भने त्यो एक्सपेन्डिचर हो, पिएल एकाउन्टको डेबिट साइडमा जान्छ। तर यो प्रिपेड इन्सुरेन्स हो, यसको मतलब इन्सुरेन्सको पैसा एडभान्स तिरेको छ, अनि जति पनि प्रिपेड हुन्छ ट्रायल ब्यालेन्समा त्यो एसेट्सको रूपमा हुन्छ, किनभने यो अग्रिम भुक्तानी हो, अगाडि तिरेको छु। त यो प्रिपेड इन्सुरेन्स जहिले पनि हामी एसेट्सतिर लेख्छौँ। एसेट्स भनेको यहाँ हो प्रिपेड इन्सुरेन्स। स्टार लागेको छ, स्टार लागेको छ, यसको मतलब यसको कनेक्सन कहाँ छ? यहाँनिर छ। हाम्रो एडभान्समा हामी देखाइरहेछौँ 42,000, तर थप इन्फर्मेसनमा के भन्यो कि यो 42,000 जुन हाम्रो एडभान्स एक्सपेन्डिचर छ त्यसमध्ये 2,000 एक्सपेन्डिचर भइसक्यो। यो साल कति एक्सपेन्डिचर भइसक्यो? 2,000। यसको मतलब अब हाम्रो एडभान्स 42,000 रहेन, यसमा हाम्रो लेस भयो एक्सपायर्ड इन्सुरेन्स। कति इन्सुरेन्स खर्च भयो त? 2000। अर्थात् जुन हामी एडभान्स दिए थियौँ 42,000, त्यसमध्ये 2000 खर्च भइसक्यो, त्यसैले यो यहाँ घटाउनु पर्छ अनि यहाँ लेख्नुपर्छ 40,000। कुरो बुझ्नुभयो? प्रिपेड इन्सुरेन्स, प्रिपेड स्यालेरी, यस्तो प्रिपेड शब्द लागेको छ भने त्यो एसेट्स हुन्छ। अनि यो एडजस्टमेन्टमा दिएको एक्सपायर्ड जुन शब्द छ यसको मतलब त्यति खर्च भयो र त्यति यहाँबाट घटाइदिने, यसको पनि इन्ट्री एक ठाउँमा भइसक्यो। कुरो बुझ्नुभयो? अब हामी यहाँ थियौँ सेलरी, सेलरीमा पनि स्टार लगाएको छु, अर्थात् सेलरीको बारेमा पनि एडजस्टमेन्टमा दिएको छ। के दिएको छ हेर्नु होला। सेलरी छ 28,000। कति छ? 28,000। अब 28,000 सेलरी छ अनि यसको बारेमा के भनेको छ? Prepaid salary. यसको अर्थ भयो जुन हामी 28,000 सेलरी दिएछौँ इम्प्लोइजलाई, त्यसमा एडभान्स हामी 4,000 बढी दिइदिएका छौँ। त लेखाविधिको सिद्धान्त अनुसार जुन रियल खर्च हो त्यति जनाउने हो। रियल खर्च हाम्रो अब 28,000 होइन, किनभने यसमा 4,000 हामी बढी दिएका छौँ, कमिङ इयरको पैसा दिइसकेका छौँ, एडभान्समा दिइसकेका छौँ, त्यसैले यो 4,000लाई घटाउने। ध्यान दिनु होला, प्रिपेडलाई घटाउने, आउटस्ट्यान्डिङलाई जोड्ने। प्रिपेड एडभान्सलाई के गर्ने? घटाउने, आउटस्ट्यान्डिङलाई जोड्ने। यो प्रिपेड हो, यसलाई घटाउने। अब रियल हाम्रो स्यालेरीमा खर्च कति भयो त? 24,000 खर्च भयो, राइट? ठिक लाग्यो। गुडविल, गुडविल के हो? इन्टान्जिबल एसेट्स हो, आँखाले नदेख्ने अदृश्य सम्पत्ति हो, इन्भिजिबल इन्टान्जिबल एसेट्स। अनि यो एसेट्समा जान्छ यहाँनिर गुडविल, तर त्यसमा पनि स्टार लागेछ। स्टार लागेछ मतलब हाम्रो गुडविल चाहिँ पहिलादेखि 10,000 को छ, यसमध्ये कति खर्च भयो? 8,000 खर्च भयो। त जब गुडविल रिटेन अफ हुन्छ त त्यसलाई घटाइदिने। प्याटेन्ट दिएछ, प्याटेन्ट रिटेन अफ छ, घटाइदिने। अर्थात् 10,000 को सम्पत्तिमा अब कति खर्च भइसक्यो? डेप्रिसिएसन काटे जस्तो रिटेन अफ कति भइसक्यो? गुडविल रिटेन अफ यसमा 8,000 रिटेन अफ भइसक्यो। कुरो बुझ्नुभयो? अनि यो घटाएर अब हाम्रो गुडविल मात्र कतिको रह्यो त? 2,000 रह्यो। ठिक छ, रिटेन अफलाई घटाइदिने। एक ठाउँमा यसको पनि इन्ट्री भयो। ब्याङ्क ब्यालेन्स के हो? ब्याङ्क ब्यालेन्स एसेट्स हो, त्यहाँ लेख्ने ब्याङ्क ब्यालेन्स। अट्छ कि अट्दैन हो ठाउँ? ब्याङ्क ब्यालेन्स कति छ? 10,000, यहाँ लेखौँ 10,000, राइट। ड्रोइङ, ड्रोइङको पालो आयो। ड्रोइङ जहिले पनि क्यापिटलबाट घटाइन्छ, त्यसैले ड्रोइङ शब्द आउने बित्तिकै क्यापिटल पनि खोजिलिनु होला। केही शब्दहरू रिलेटेड हुन्छ, जसरी पर्चेज आउँदाखेरि रिटर्न खोजिहाल्नुपर्छ, सेल्स आउँदाखेरि सेल्स रिटर्न खोजिहाल्नुपर्छ, त्यस्तै ड्रोइङ आउँदाखेरि क्यापिटल खोजिहाल्नुपर्छ। अनि क्यापिटलको ठाउँ कहाँ छ? क्यापिटलको ठाउँ यहाँ छ। क्यापिटल कति छ भाइ बहिनीहरू? क्यापिटल छ तपाईँको उता 3,70,000, 3,70,000 क्यापिटल छ। अनि ड्रोइङलाई हामी के गर्छौँ? ड्रोइङलाई घटाउँछौँ, थाहा छ नि, ड्रोइङलाई घटाउँछौँ। ड्रोइङ कति छ? ड्रोइङ छ 4,000। अनि यो 4,000 घटाएपछि कति हुन्छ? 3,74,000, सरी यो 4,000 घटेपछि 3,66,000 भयो। ठिक छ। अब यो क्यापिटलमा हामी नेट प्रोफिट आएपछि जोड्छौँ, नेट लस आएपछि घटाउँछौँ। अहिले त यहाँबाट नेट प्रोफिट आएको छैन, त्यसैले अलिक थोरै ठाउँ यसको लागि छोडिदिनु होला। एकैचोटि तपाईँ दुवैमा एन्ट्री गरिराख्नु भएको छ भने ध्यान दिनु होला, एकैचोटि तपाईँ दुवैमा एन्ट्री गरेर राख्नु भएको छ भने क्यापिटलको इन्ट्रीमा थोरै ठाउँ छोड्नु होला। क्लियर? अब रेन्ट पेड, रेन्ट पेड कहाँ जान्छ त? यो खर्च हो, एक्सपेन्डिचर हो, त्यसैले यो एक्सपेन्डिचरमा जान्छ। यहाँ रेन्ट पेड स्टार लागेछ, यस स्टार लागेछ, यसको मतलब तपाईँको यसको बारेमा पनि तल इन्फर्मेसनमा केही दिएको छ। के दिएछ? आउटस्ट्यान्डिङ दिएछ। आउटस्ट्यान्डिङको मतलब तिर्न बाँकी, अर्थात् यो जो 10,000 भाडा छ अहिले अझ बाँकी रहेको छ 2,000, अर्थात् रियल यसपालिको भाडाको एक्सपेन्डिचर कति भयो त? 12,000 भयो। त्यसैले आउटस्ट्यान्डिङलाई जोड्ने, बढी दिएको छ यहाँ प्रिपेड छ भने घटाउने, आउटस्ट्यान्डिङ छ भने जोड्ने। यो एडजस्टमेन्टको एकचोटि तपाईँ हेर्नुहोला यदि बुझ्न गाह्रो भइरहेछ भने, त्यहाँ मैले डिटेलमा सम्झाएको छु। आउटस्ट्यान्डिङ रेन्ट कति छ भाइ बहिनीहरू? 2,000 भनेपछि कति भयो? यो 12,000 भयो। यताको सक्यो। अब यता आउनुहोस्, bills payable, bills payable liability हो, यता लेख्ने बिल्स पेबल, अलिक ठाउँ छोडिदिने माथि, बिल्स पेबल कति छ? लायबिलिटी 20,000। यो छ profit on sale of old furniture. पुरानो फर्निचर बेच्दाखेरि फाइदा भयो, अनि फाइदाको कुरो कहाँ आउँछ त? यहाँ आउँछ।
खर्चको कुरो यहाँ आउँछ, फाइदाको कुरो यहाँ आउँछ। त्यही यो यहाँ लेख्ने बाई गेन अन, गेन हो कि प्रॉफिट हो, गेन प्रॉफिट हो, प्रॉफिटै लेखौँ, by profit on sale of old furniture. कति फाइदा भएछ पुरानो सम्पत्ति बेच्दाखेरि? 12,000, 12,000। हेर्नु त सबमा टिक लागिसक्यो, त्यही भएर मैले एकैचोटि दुवैमा पोस्टिङ गरिरहेको छु। सबमा टिक लागिसक्यो, एडजस्टमेन्टमा पनि सबमा टिक लागिसक्यो, तर एडजस्टमेन्ट दुई ठाउँमा जानुपर्छ। तपाईँलाई बताएको छु नि, एडजस्टमेन्ट कति ठाउँमा जानुपर्छ? दुई ठाउँमा। यो त एक ठाउँमा मात्र गएछ, त्यसरी दुई ठाउँमा लगाउनुहोस्। ल, दुई ठाउँमा लाग्दाखेरि यसरी टिक लगाउने, एक ठाउँमा गइसकेछ, एक ठाउँमा अझ लाग्ने हो। प्रिपेड सेलरी, अनि प्रिपेड सेलरीको बारेमा के बताएको छु, एकचोटि त्यो प्रिपेड सेलरीलाई हामीले सेलरीबाट घटाउनुपर्छ प्रॉफिट एन्ड लस एकाउन्टमा, र प्रिपेड सेलरी हाम्रो लागि एसेट्स हो, त्यसैले एसेट्समा गएर देखाउनुपर्छ। यहाँनिर आउटस्ट्यान्डिङ भयो भने लाइबिलिटी हुन्छ, प्रिपेड सेलरी हामी यो एडजस्टमेन्टवाला एसेट्समा देखाउनुपर्छ। देखाइदियौँ, दुईचोटि इन्ट्री भयो, एउटा एकचोटि यहाँ इन्ट्री भयो, एकचोटि यहाँ इन्ट्री भयो। ओके, त्यस्तै छ आउटस्ट्यान्डिङ रेन्ट, यसलाई पनि दुई ठाउँमा इन्ट्री गर्नु। अहिले एक ठाउँमा इन्ट्री छ, कहाँ इन्ट्री छ? आउटस्ट्यान्डिङ रेन्ट तपाईँको यहाँनिर इन्ट्री छ, आउटस्ट्यान्डिङ रेन्ट यहाँ प्रॉफिट एन्ड लस एकाउन्टमा इन्ट्री भइसकेछ, तिर्न बाँकी। अब ब्यालेन्स सिटको कहाँ जान्छ? लाइबिलिटीमा। ब्यालेन्स सिटको लाइबिलिटीमा यहाँ के भनेर लेख्ने? आउटस्ट्यान्डिङ रेन्ट। कुरो बुझ्नुभयो? प्रिपेड हाम्रो एसेट्स हुन्छ, ब्यालेन्स सिट त बनाउनु भयो होला नि, अनि आउटस्ट्यान्डिङ भयो भने तिर्न बाँकी, अब नेक्स्ट इयर हामी तिर्छौँ नि त, त्यसपालिको लागि त्यो लाइबिलिटी भयो। अनि आउटस्ट्यान्डिङ रेन्ट 2000, यो तिर्न बाँकी भयो हाम्रो। खर्चमा त देखाइदियौँ, रेन्टमा त हामी देखाइदियौँ, तर अहिले पेमेन्ट गरेको छैन, त्यसैले यो लाइबिलिटी भएर बस्छ। त्यस्तै प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, हेर्नुहोस् त, यो एक ठाउँमा इन्ट्री भइसकेछ। यहाँनिर जुन प्रिपेड इन्सुरेन्स थियो, जुन बिमाको पैसा 42,000 हामी एडभान्स तिरेको थियौँ, त्यसमध्ये 2,000 मात्र यसपालि खर्च भएछ। त यसपालि रियल खर्च कति भयो त? 2,000। त्यसैले यो यहाँनिर आएर लेख्नुपर्छ के? टु इन्सुरेन्स एक्सपायर्ड लेख्दा पनि हुन्छ, डाइरेक्ट इन्सुरेन्स लेख्दा पनि हुन्छ। कति यसपालि कति खर्च भयो त? 2,000, त्यो यहाँ लेख्ने। अब एउटा यहाँ छ एप्रिसिएसन, यो एक ठाउँमा मात्र इन्ट्री भएछ, कहाँ इन्ट्री भएको छ? यो इन्ट्री यहाँ भएछ है, ल्यान्ड कतातिर छ यहाँ। यो ल्यान्डमा एप्रिसिएसन हामी के गरिदिएका छौँ? जोडिदिएका छौँ। ल्यान्डमा एप्रिसिएसन जोडिदिएका छौँ अनि डेप्रिसिएसन घटाउँछौँ। त डेप्रिसिएसन घटाउँछौँ त त्यसलाई खर्च मानेर पिएल एकाउन्टको डेबिटमा हाल्छौँ। एप्रिसिएसन इन्कम हो, किनकि मूल्य वृद्धि भइरहेछ नि। 2,50,000को जमिन अब 2,75,000 भयो, अर्थात् 25,000 के भयो? फाइदा भयो। अनि फाइदा कहाँ जान्छ? यहाँनिर जान्छ। के लेख्ने? By appreciation. Depreciation भयो भने यता, एप्रिसिएसन भयो भने यता। बाई एप्रिसिएसन अन ल्यान्ड, जमिनमा 25,000 मूल्य वृद्धि भएर यो फाइदा भएको बुझ्नु पर्यो। अब लास्टमा छ goodwill written off. Goodwill written off, गुडविलबाट हामी के गर्दैछौँ? घटाइदिएछौँ। कहाँ छ गुडविल? यहाँ छ। गुडविलबाट घटाइदिएछौँ। अब हाम्रो सम्पत्ति 10,000को थियो, 8,000 खर्च भएर 2,000 बाँकी छ। त 8,000 खर्चमा त देखाउनु पर्यो नि त, कहाँ देखाउनु भएछ त? यो यहाँ देखाउने, टु गुडविल रिटर्न अफ। यस प्रकार हामी सबैलाई यो सबै एउटा एउटा टिक लागेछ, एक ठाउँमा गएको छ, यो सबै कति ठाउँमा गएको छ? दुई ठाउँमा गएको छ। अब हामी क्लोज गर्छौँ है। यो ब्यालेन्स सिटको ठाउँ नपुगेर अलि म यसलाई मेट्छु, तपाईँहरू माइन्ड नगर्नु होला। यो सानोमा यहाँ ब्यालेन्स सिट मैले लेखिदिएँ। अब यसलाई हामी क्लोज गर्छौँ, यसलाई क्लोज गर्छौँ है। जोड्नु त कति हुन्छ यो? सरी, यो गुडविल रिटर्न अफको पोइन्ट यो लेखेको छैन, यो 8,000 यहाँ लेखौँ, ठिक छ। ल अब जोड्नुहोस् त, यो कति आउँछ तपाईँको? 96,000 प्लस 12,000 प्लस 25,000, 1,33,000। यो आउँछ 1,33,000। यो पनि 1,33,000 त कमै छ, किनभने यो कति पुग्छ, थोरै छ, त्यसैले ठुलो एमाउन्ट यहाँ लेख्ने 1,33,000। अनि यो कति छ कम, त्यो घटाइदिने, अनि घटाउँदाखेरि हाम्रो के आउँछ?
Net profit, net profit CD। यो जोड्दाखेरि कति आउँछ एकचोटि जोडिहालौँ त। 4000 प्लस 24,000 प्लस 12,000 प्लस 8 2 10,000 भन्दाखेरि यो आयो 50,000। अनि खर्च भयो 50,000, इन्कम भयो 1,33,000, 1,33,000 भन्दाखेरि 83,000 हामीलाई फाइदा भयो, 83,000 फाइदा भयो, 83,000 नेट प्रफिट। हेर्नु एन्सर पनि यहाँ दिएछ 83,000, यहाँनिर तपाईँको किताबमा 83,000 यहाँ दिएछ। अब यो नेट प्रफिटलाई हामी के गर्ने त, क्यापिटलमा आएर जोडिदिने, यहाँ एड गर्ने, त्यही भएर अलिकति ठाउँ छोडेको थिएँ मैले। नेट प्रफिट यो ठाउँ छोड्नु होला एकैचोटि बनाउनुहुन्छ भने कति त 83,000। अब तपाईँ 3,63,000मा 3,66,000मा अहिले नाफा प्रफिट एन्ड लस एकाउन्टबाट कति फाइदा भयो त, नेट प्रफिट कति भयो 83,000, मतलब 4,49,000। यो भयो 4,49,000 क्यापिटल भयो। क्लियर हुनुभयो? ड्रोइङ घटाउने हो र नेट प्रफिटलाई जोड्ने हो, ध्यान दिनु होला। त्यसपछि यो कति हुन्छ, अब यसलाई हामी गरौँ त, त्यसमा जोडिदिउँ हामी 20,000 प्लस 2,000 भनेपछि यो 4,71,000 आउँछ। यसलाई पनि अब क्लोज गरौँ, डबल लाइन तान्नु होला। यो 4,71,000, 4,71,000। अनि यो कति आउँछ, यो पनि मिल्नु पर्यो त। 20 2 20 20 40,000, 2,75,000 प्लस 40,000, तपाईँ पनि क्यालकुलेटर युज गर्नु होला, 40,000, यो 10 2 12 4 16,000, 3,71,000 आइरहेछ। यो 4,71,000 एउटा छुट्या छ यहाँ। फर्निचर कति छ, फर्निचर लेखिदिएछु, आइटम छोडिदिएछु, यस्तै मिस्टेक हुन्छ क्या। यो 1 लाख, यो फर्निचर बोलेछु, एमाउन्ट लेखेको छैन। अनि यो आइरहेछ 4,71,000, यो जोड्दाखेरि आइरहेछ 3,71,000। अनि त्यो बेला मैले हेरेँ अनि 1 लाख यो त छुटेको रहेछ, यो पनि कति भयो त 4,71,000। यस प्रकार तपाईँको ब्यालेन्स सिटको दुवै एमाउन्ट मिल्यो, ठिक छ। यो मोडेल सेट 1 मैले गरिदिएँ, मोडेल क्वेसन पनि गरिदिएको छु, धेरै भिडियोजहरू बनाइदिएको छु। यदि तपाईँहरूलाई कुनै कमेन्ट छ भने गर्नुहोला र अब सेटको कुनै प्रब्लम छ भने तपाईँ कमेन्टमा लेख्नुहोला र क्वेसनको फोटो मेरो वाट्सएप नम्बरमा यहाँनिर पठाइदिनु होला। आशा छ अब फाइनल एकाउन्टको कुनै पनि क्वेसन तपाईँलाई छुट्दैन। यदि कुनै विद्यार्थी भाइ बहिनीले बुझ्नु भएको छैन भने अघिका भिडियोहरू जरुर हेर्नुहोला। यसलाई डिटेलमा गर्न थाल्यो भने भिडियो एकदम लामो भइहाल्छ। हस् त, भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि मेरो एकाउन्टका भिडियोजहरूले तपाईँलाई मद्दत गरेको छ भने त्यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यसै प्लेटफर्ममा तपाईँले भोलि 11, 12 का कुराहरू पनि सिक्नुहुनेछ। हस् त, धन्यवाद, गुड नाइट।